रायोको साग स्पेसल हुन्छ नि त सुँगुरको मासुमा चाहिँ। डेन्जरै छ हौ साग चाहिँ, महत्त्व भरि आएर छु सुँगुरको मासु। ल यतिमा पुग्छ। फेरि गीत गा त।
चुलबुल चुलबुल चुलबुले बानी तिम्रो त भन्ने गीत गाइदेऊ न।
उमा सार्छु के अरे, थालमा छुट्टा छुट्याउँछु नि। तिमी काट्ने कि म काट्ने हो? यो बोसोमा चाहिँ ट्याक्क मसला पड्काउने हो। अनि यसले रहेछ खाना दिँदैन त। यो झन् मिठो हुन्छ नि, यो लपक लपक हुन्छ बोसोमा।
दुखेर सबै हात।
ल दर्शकबिनहरू, यो चाहिँ अहिले खानाको लागि निकालेको हो।
सोनी ए ऊ फेसमा चाहिँ
यहाँ लगाउने भन यसरी, यहाँ लगाउने, यहाँ लगाउने भन यसरी।
खै यहाँ लाउने, यहाँ लाउने।
हो त्यहाँ, हो त्यहाँ लगाउने। कस्तो भएछ तिम्रो तरकारी? टेस्टी भयो? रायो साग टिप्नु जाउँ भनेर के बल्लमा।
माथिल्लोबाट जानुहोस्।
हेलो हाई नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो यस केदार युट्युब च्यानलमा।
गिलास हेलो।
यो के भएको यता के हेर हेर केदार यो रमित।
अनि यो बाइकको चाहिँ सबै आन्द्रा भुँडी सबै सिद्धिन आँटिसक्यो। अब यो हात खुट्टा, अब त्यसमा एउटा मुटु मात्रै बाँकी छ।
यसको हड्डी र छाला मात्रै छ।
त्यो पनि सकिन्छ।
अब यो फेल दिनुपर्ने भयो।
कुन दिन कुन दिन सकिन्छ यो पनि।
भाग फेर नचाहिँ
अनि आज चाहिँ नयाँ भिडियोको साथमा फेरि पनि आइसकेका छौँ।
कुन तपाईँको भाग चाहिँ?
यो गाई मेरो भाग जति
ए जानु ने
बाबा कहाँ हिँड्नु ने?
मस्त सिक्नु पर्यो भनेको थिएँ।
पिपिङ
खरबुजो त्यहाँ
सिक्नु नि काठमाडौँमा।
पिपिङ खरबुजा ऊ सुँगुरलाई? ओहो छ नि त, हाम्रो पनि ल्याउनु पर्छ यार, छैन होला है।
के
कसकोमा?
चन्द्रकोमा त्यो छैन है, त्यतिकै दिएको पो अलिकति।
ए
म तापेको के गाई
के केटा
खरबुजा हो सुँगुरलाई फेरि दिए पनि के भएर ल्याउनु यार, समस्यै छ।
त्यहाँ भारी अमिन परमा तु एसी खरबुजो खुर्माको मुतुनको दुई भाइ।
के गर्ने परमा? ए मेनिका भलाई। अनि दर्शकबिनहरू आज चाहिँ हामी होइन हिजो गाउँमा सुँगुर काटेको थियो, मासु छ, हिजो पनि खाइयो खानु चाहिँ। अनि अस्तिको मासु त खानु पाइएन, बिरालोले खाएर सिधाइदियो। हिजोको चाहिँ अलिअलि खाइयो। अनि के भन्दाखेरि चाहिँ अब रायोको साग हालेर खानु पऱ्यो क्या भनेर। रायोको साग स्पेसल हुन्छ नि त सुँगुरको मासुमा चाहिँ। अब सुँगुरको मासु नखानु हुनेलाई त थाहा छैन, खानु हुनेलाई चाहिँ प्रायः थाहा छ होइन। सुँगुरको मासुमा साग रायो मात्र होइन, अरू साग पनि कति स्पेसल हुन्छ भनेर होइन। त्यसको त्यो बोसोले लपक्कै बनाउँछ नि त। सो यहाँ पर हाम्रो काका काकीको चाहिँ बर्खेमा हिजो साग देखाएको थिएँ, अनि मागेको थिएँ अघि क्या म अलिकति एक छाक ल्याउँछु है भनेर। ल भने चाहिँ एक छाक टिपेर लिएर आउनु पऱ्यो भनेर जाँदैछु म एक्लै। अनि समिताले चाहिँ खाना बसाउँदै गर्छ, सानो दिमाहरू चाहिँ सायाङ नाम नहाङ हेर्दैछ होइन। घाम चाहिँ निस्किसकेको छ, अघि नै जाउँ भनेको अलिक ढिलै उठिएछ, निन्द्राले पुग्दैन निन्द्रै। बिहान बेलुका अलिक अबेलासम्म बसिन्छ, फेरि काम गर्दा भिडियो अपलोड गरिराख्दा अनि होइन, अनि फेरि अलिक अपलोड गरेपछि पनि अलिअलि इन्टरनेटमा के के भिडियोहरू अरू अरू भिडियोहरू हेर्नु पऱ्यो। एकछिन हेर्दा ओर्दा त झन्डै 12 बजेछ, शुद्ध निन्द्रै पुग्दैन। त्यही भएर जाँदैछु म, हेर्दै गर्नु होला है त। रायो साग लिएर चप्प लाएर सुँगुर मासुसित खाने हो। म चाहिँ अहिले गौरी चाहिँ धारा, पहिला धारा थियो, अहिले ट्याङ्की बनाएको छ, यहाँ आइपुगेको छु। अनि यहाँ अरू बेला चाहिँ हामी यतातिर सिमसाग पनि टिप्छौँ, तर अहिले चाहिँ छैन रहेछ। सानो सानो छोटो छोटो सबै बस्तुले खाइहालेछ क्या, बस्तु यहाँ चराउँदो रहेछ नि त, पाइलै पाइला चाहिँ गाई बस्तुको होइन। अनि यतातिर सिमसागहरू टिप्छौँ हामी बर्खा टाइममा। हिउँदोमा पनि बस्तुहरू नहुँदा त हुन्थ्यो, तर छैन रहेछ। तर अहिले चाहिँ यतातिर सबै बस्तुले खाइहालेछ सिमसाग। रायो साग चाहिँ हाम्रोमा पनि थियो, नभएको होइन, पर रमामा, तर सब बाख्राले खायो अरे क्या। सानोतिनो भन्दा बाख्राले खायो, बाख्राले सबै जुठो हालेको मात्रै। हामी बाख्राले छोएको त हामी घरमा लिएर पकाएर खाँदैनौँ, सबै ठुट्टे छ अरे, साग खाइहाल्यो अरे बाख्राले। त्यस कारणले गर्दाखेरि यताको खानु परेको हो नि। ल म चाहिँ यहाँ काकाहरूको सिमसाग भएको ठाउँमा आइपुगेको छु होइन, सिमसाग सरी रायो साग भएको ठाउँमा आइपुगेको छु। यहाँ साग टिपेर अलिअलि लानु पऱ्यो यता। ए ठिक ठिकै रहेछ यहाँ पनि साग त, त्यस्तो खतरा देखे जस्तो लाग्थ्यो मलाई, धेरै थोरै थोरै नै रहेछ, त्यस्तो धेरै त होइन रहेछ। त्यो पलाएको रहेछ यो चाहिँ, यहाँ खानु पऱ्यो। खतरा छ साग चाहिँ, आमामा डेन्जरै छ हौ साग चाहिँ, महत्त्व भरि आएर छु सुँगुरको मासु। तर हाम्रो त मिठो त मिठो थियो साग, यहाँको चाहिँ कस्तो छ कुनि। रमामा हाम्रो चाहिँ मिठै थियो साग चाहिँ, तर बाख्राले पो खाइदियो अरे खत्तम भयो त हौ दर्शकबिनहरू। त सबै छैन रहेछ यहाँ चाहिँ। यहाँ पनि के भएको हाम्रो पनि साग चाहिँ अलिकति लगेर खानु पऱ्यो।
है। साग यतातिर पनि छ छुनु चाहिँ साग चाहिँ। यो खालको चाहिँ मिठो हुन्छ होइन, यो खालको चाहिँ मिठो हुन्छ साग चाहिँ त। यो खालको चाहिँ, यो खालको के, यो खालको मिठो होला। ल यति भए पुग्छ अहिलेलाई, टन्नै भयो साग चाहिँ। यति भए काफी होला, देखिन्छ नि साग। यो धेरै पनि हुन्छ होला। यदि समिताले छुट्टै पकाएर खानुपर्छ, सुँगुरको मासु खाँदैन, त्यही भएर यो छुट्टै पकाएर खाने समिताले। मैले हामी सानो दिमा म सायाङ चाहिँ सुँगुरको मासुमा। ल म चाहिँ घर आइपुगिसकेको छु। साग यहाँ छ है छैन, अब पकाउने हो खाने हो, हेर्दै गर्नु होला। सानो ठुलो ए दिमा सानो दिमा यहाँ नानीको लुगा धुँदैछ। अनि नामनाङ चाहिँ यहीँ मस्त यहाँ खेलिरहेको छ, घाममा निकालेको खोकिरहेको रहेछ यसो पनि। ओइ ए नामनाङ। साग चाहिँ दामी छ, ठ्याक्क खाने मासुमा हालेर। अनि यता ल के गर्दैछ त्यो भाउजू?
चुलबुल चुलबुल चुलबुले गीत गाइदेऊ त, पर गीत गीत गाउँदैछ। चुलबुल चुलबुले भनेको अरे, ऊ बानी तिम्रो त भनेको अरे।
अँ गीताङ्गै हुन्छ कि क्या त?
गीत गाएको नि, लु नाची पनि देऊ न गीत गाउँदै।
फटा।
मजा छैन दिमा सायाङको। लिएर आउनु त, फर्स्ट लगाइदिउ, चिसो लागिसक्यो होला।
ओइ फेरि गीत गा, फेरि गीत गा त।
चुलबुल चुलबुल चुलबुले बानी तिम्रो त भन्ने गीत गाइदेऊ न।
फटा।
चुलबुल चुलबुल चुलबुले बानी तिम्रो त।
गीताङ्गे नामनाङ नक्कले त।
पापा जायो भने सुन्छु म त। अर्कोपट्टि ल्याऊ, यो उचालो न।
ल मासु चाहिँ यहाँ छ दर्शकबिनहरू होइन। यो चाहिँ कस्तो भने धेरै हुन्छ, अब अहिले अलिक मात्रै पकाउने हो।
ल्याउने भए बस भरे दिन्छु ल।
यो म उमा सार्छु के अरे थालमा छुट्टा छुट्याउँछु। अनि तिमी काट्ने कि म काट्ने हो? तिमी काट्छौ? सानोलाई चाहिँ तेल लगाइदिनु पर्ने हो बरु यसलाई भन्दा यार।
सानो उसको आमा लुगा
हजुर घाममा राखेर
लिएर बर्को पातमा पानी खुवाउनु लाउनु यो नानीलाई।
हो।
बर्की बर्को पातमा पानी खुवाउनु लाउनु।
तेरो बोली आउँदैन कि क्या हो?
अनि भद्रसे माऱ्यो भने भद्रसेको खुवाउनुपर्छ अरे।
बर्को पानी खुवाइदिनु पर्ने बेला भइसकेको छ। अँ
मेरो ठुलमाया नानी त अनि अस्ति वर्षीको टुकुट
उता ढिलो
प्यान्सी यो नानी त अनि माम भन्थ्यो बज्यूलाई तामाङको, अहिले गगी भन्छ। गागा घि ल्याइदिनु न, आइहाल्नु न भन्छ। मेरो नानीहरू सबै चिन्छौ त?
अह
मुन्टो बाङ्गो बाङ्गो भएछ।
उयो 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 गमलामा राखेर धुवार भइहाल्छ नि, ठिक ठिक पखाले।
नुहाउनुपर्छ, तेल लगाइदिनु।
ल हामी चाहिँ साग धुँदैछौँ समिताले। अब समितालाई छुट्टै अलिकति साग पकाउँछ, हामी चाहिँ मासुसँग, समिता खाँदैन के गर्नु।
नानीहरूलाई चाहिँ तेल लाउनु।
माथि सानो दिमाले माथि दुध खुवाउँदैछ नामनुहाङलाई।
ए बुझ्नु सक्दैन। तपाईँको दिदी सुम्दामा जन्मेको हो?
के भयो साङलाई?
नखाने
अगाएछ त्यो।
यो चाहिँ हामीले साग पखालिसकेको हो। चट्ट पारामा, च्याट्ट पारामा।
कहाँ छ ऊ त्यो लसुन?
छोरा साग त्यहाँ
चाहिँ लसुन होइन प्याज। पिरेमा बस, पिरेमा कतिको चिसो छ, चिसो न आज। यता भए, यता भए, यता भए।
अस्ति गाडीबाट ल्याउन लगाएको, ट्र्याक्टरबाट ल्याउने प्याज हो यो चाहिँ। हामी भोलि पर्सिपल्ट लिएर
पैसा दे 12,000 12,000 भन्छ। तपाईँलाई चाहिँ दिनु हुँदैन तपाईँको दिदीले।
मलाई चाहिँ दिएन पैसा भन्छ त। आनालाई आनालाई आनालाई
के दरे के दरे खेपी खेपी न भन्छ।
हामी चाहिँ यहाँ अब प्याज काटिरहेका छौँ। त्यो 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 चाकको भेटमा चाहिँ फाल न भनेको मैले,
पहिले तमासा नबोले गरे नि आउँदाखेरि
दिमा त भूत जस्तो देखिरहेको छ नि। म चाहिँ को रहेछ भन्छ बुढी न बुढी पछि म टिनेजर त
अलि बिलोस् न।
आउँदै छैन लिएर आएको।
ल झटटटट बोसो निस्किँदैछ दर्शकहरू यहाँ होइन। यो बोसोमा चाहिँ ट्याक्क मसाला पर्काउने हो। अनि
भाइ भाइ भन न।
अलिक चलाउ त एकचोटि, कस्तो भइहालेछ अरे।
Oh my God.
अझै बोसो निस्किनुपर्छ अलिक यसको, अनि मसाला पर्काउनुपर्छ, अनि अरू मासु एकछिन हाल्नुपर्छ।
त्यो साग सुकिसक्यो।
यता घुमाउनु पर्ने है, पानीमा भिजाएर अनि खराउनुपर्छ ल। त्यो कुखुराले खाइदिन्छ यार। दर्शकबिन, कुखुराले त यो हरियो साग त खाइ पो हाल्दो रहेछ कम कि कम। ए कति बज्यो नि, तल फोन गर्नुपर्ने यार।
उता त पल्लो छेउमा दिनै दिएमा पल्लो छेउमा कुखुरालाई चारो।
सुँगुरको छोरमा
अनि उता त खेती बनाऊ। ए के गर्छ यो चाहिँ घर बच्चो
दिमाले चाहिँ कुखुराले चारो दिनु आँटेको।
यहाँ
ल खतरा खरिसकेछ मासु चाहिँ, अब मसला हाल्ने बेला भयो, बिलिसक्यो बोसो। ओ लु मसला पर्काएर प्याज हालिहाल्ने, बिलिसकेछ अब त।
कुन कुन हाल्ने प्याज
भयो लु, अब ऊ हालिदेऊ प्याज, प्याज अलिक रातो छ कख कालो त्यो।
हुन्छ ल। लेखेको छ। ए प्याज उता लेखेको छ टमाटर
टमाटर एकछिनमा हाल्ने हो। आमामा खतरा मासु हुँदैछ है। सायाङ चाहिँ उसको खेलाउन खेल्दैछ। कख लेख लु कख, हाम्रो युएसबाट सिस्टरले पठाउनु भएको खेलाउना। अँ कख लेख, अँ केर्दैछ। टमाटर ओइली गएछ अस्ति लिएको त कति छिटो।
त्यो बाहिर निकालेर राख्नु पर्ने जस्तोको त्यस्तो हुन्छ। त्यो भए पुगिहाल्छ।
टमाटर टमाटर
बढी मजेदार टमाटर। आऊ यहाँ
जाँदैन, यो चाहिँ हेरेको थियो र बाटा भइसक्यो। मसला हाल्ने बेला भयो, पिसेको मसला, लसुन जिराको पेस्ट हाल्दैछौँ।
आउनुहोस् आउनुहोस् भाउ, के अरे सीमा भन न।
किन अब अब कहाँ बस्यो?
आमामा मासु त धेरै हुन्छ, यसो माथिल्लोमा पनि छ।
साग मासु
मामु
के
लेख्नुमा दिँदैन।
दिँदैन त्यसले त,
कुखुरा हेर्नै त्यो त हक्छ है।
यसले त यसो खेलाउनु दिँदैन त। ल हाम्रो अर्को पनि मासु छ यहाँ, धेरै मासु त टन्नै पाउने भयो त।
हिजोको जति
फेरि खाइसक्दैनौँ हामी आज फेरि मासु। अब
उनीहरू चाहिँ खाइसक्दैन, आफूलाई चाहिँ
टमाटर हालिदिनु हुन्छ होला है। टमाटर टमाटर टमाटर
म त मल्ल जान्छु।
हामी काठमाडौँ जान्छौँ भन न।
Bye bye.
छोपिदिँदा हुन्छ होला।
बाई।
टमाटर त हाल्नु पऱ्यो नि त अब।
दिमा हिजोको थप्ने बेलुम त पिरिमा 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 हौ, पिरिमा उ त पिरिमा
कुर्सीमा पिरामा राख, पिरामा। उता
यहाँ यहाँ
हो त्यो हो त्यो हो त्यसरी भुइँमा राख्नु हुँदैन, फोहोर हुन्छ।
ल
तान्दैछ त
अहिले तिमीले हालेको हो नि त डढ्यो भनेर।
अघिको
ए रहेछ, पानी अझै सुकोस्, ग्रेभी होस् मजा।
कतिले सुक्छ है टन्नै त पानी
हुन्छ त्यति नै, त्यति नै, त्यति नै। अलरेडी छ नुन त्यहाँ।
50 कि 40 हो।
खै त्यो बिल हेर्नुपर्छ कसैले। साग हालिदियो क्या अहिले नै चुटाउँदै नि,
त्यहाँनिर ठुल्ठुलो मन पर्दैन भने त
करक करक गरेर हाल्दैन, कचक कचक थिचन नि। यो झन् मिठो हुन्छ नि, यो लपक लपक हुन्छ बोसोमा
दुखेर सबै हातहरू काटेर
साग।
नुहाउनु आँटिसक्यो।
ल थोरै मात्रै, अलिक अर्को एकचोटि एक दुईवटा हाल नि, त्यो पुग्छ होला।
एक दुईवटा जस्तो त्यो
हो र त्यसपछि समिताको फेरि पकाउने हो।
मेरो चाहिँ नमिठो हुन्छ क्या।
तिम्रो पनि उ गरेर पकाउन, प्याज स्याज पड्काएर मजाले टमाटर हालेर पकाउ त मिठो पो हुन्छ त, टमाटर समाटर हालेर। ए
भुट्ने सिधा डराएको हात गरी
तरकारी त तिमीलाई मलाई त बेलुकासम्म पुग्छ क्या यसले।
ए लोभ नगर्नु मासु। हिजो पनि ठिक्क पकाएको हुन्थ्यो नि तपाईँ लोभले ल म हो चाहिँ खानु
ल छोपिदेऊ एकछिन, अलिकति पानी हालेर
यतिकै चाहिँ खानु न, यतिकै
अलिकति झोल हाल्नुपर्छ। त्यो भात केसँग खाने? भात खाने झोलै हुँदैन, सायाङले नै झोल चाहिन्छ।
स्याहाङ त फुक्कै खान्छ तपाईँले।
ल प
म उनीहरू त मिठो नमिठो खानु है।
हेर न डा गरेको, हेर न हाम्रो खानामा समिताले
दादा गर्नुपर्छ त, कस्तो मिठो
कति मिठो मिठो खाने भयो उनीहरूले चाहिँ। के गर्ने नि, लै लै यस्तो पनि दिन आउँदो रहेछ भन न। पकायो मिठो पकायो पकायो खानै नपाउने भन न।
अनि खानु नपर्ने त, अनि सही कुरा त भन्ने। रेली रेल्स रेल्स
ल समिताले चाहिँ आफ्नो लागि साग काट्दैछिन् है फेरि। तिमीलाई चाहिँ साग धेरै हुन्छ होला बरु,
मासु नखाएको पनि टन्नै भइसक्यो मैले, 10-15 दिन भइसक्यो।
हो कि? अँ साँच्ची हो त है,
अस्ति खानु मन लागिसक्यो नि, कसले दिन्छ?
हो नि साँच्ची। याद आयो
चिकन खाएको एउटा त हो नि,
अर्को पनि खाने? साँच्ची चिकन ल्याइदिन्छु, कुखुरा ल्याइदिन्छु भन्दै ल्याइदिएन त माथि उसले मलाई, गुराँसे कान्छाले पैसा दिइपठाएको छु 2000 अस्ति भर्खरै।
ल्याइदिन्छ अरे कहिले? के पनि भन्नु हुँदैन तपाईँ चाहिँ फेरि।
अहिले त सम्झेँ। यहाँ सानो दिमा चाहिँ टी सर्ट फुकाएर नुहाउनु पर्थ्यो नि त दिमा। चिचिची लै लै यो पनि समिताले अहिले नुहाउनु लाग्यो दिमालाई टाउको एकछिन। टी सर्ट फुकाउनु पर्थ्यो नि। तपाईँको कपाल त भिजेको छैन रहेछ, अनि स्याम्पू हतार हतार लाएर हुन्छ,
यहाँ चाहिँ भिजाउनु भयो, यो चाहिँ फुकाएको भए हुन्थ्यो नि अघि। यहाँ यति घाँटीदेखि यति धुनु क्या, कपालै भिजेको छैन, नुहाउनु पर्ने आज।
सबै भिजेको छैन कपालै। अनि कपाल अलि भिजाउनु त दिमा, अलिक फेदसम्म घोप्टाउँ घोप्टाउँ लाउ न।
यहाँ यो फुकाउनु नि, यो चाहिँ बुनुलाई
होइन तिमीले त्यो तान न मासतिर, अब त फुकाउनु हुँदैन, लाग्छ हो, होस गरिदेऊ न, घाँटीतिर तान न।
लाग्दैन हौ। फुकाउनु नि दिमालाई,
अझै म धपी खाइनौँ त, थप्पा हो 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 त्यसरी पो त।
दिमालाई हँसाएर मात्र
अनि भिजेको छैन कपाल, हतार हतार स्याम्पू लाउनु भएछ हो त्यसरी चाहिँ
हो त, घाँटीदेखि उता के हो चाहिँ नाम्नो हामीलाई पनि चर्छ। अब त छैन कि
खतरा गर्दैछ।
यसरी किची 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 गर्नु त त्यही निकालेको। ए
के गर्छ को? ल हाम्रो तरकारी चाहिँ पाक्यो, सबिताको पकाउनु बाँकी। अब त्यो टमाटर आधी मात्रै हाल्ने।
हिजोको सायाङको भिडियो हेरेर कम्ता हाँसिनँ म। ल दर्शकबिनहरू, यो चाहिँ अहिले खानाको लागि निकालेको हो।
थियो भनेको सोनी, ए ऊ फेसमा चाहिँ सोनी जस्तै देखेँ कि सोनी भनेको। माम खाँदैछ?
ला त्यही पो खाँदै रहेछ यसले त।
ए
सायाङ माम खाँदैछ यहाँ। साग खुवाउनु, एउटा साग दिनु पर्थ्यो यसले त, भए खान्थ्यो नि,
खाँदैन, फाल्छ यो।
बानी गर्नुपर्ने हो।
ऊ त प्याज त फाल्छ अहिले टिपेर खान्छ, कम मिठा छ।
ल समिताको यहाँ ऊ हुँदैछ है सागको लागि, मजाले खऱ्यो अनि हाल्ने साग पनि हालिदिनु पऱ्यो यसलाई।
खाँदैन होला हौ।
सायाङ ने साग खानु है। ए मासु खाएछ दिनुपर्छ ल, एउटा खाएछ नि, एउटा त खाइहालेछ अनि रातो पनि दिउँ न। ल यो चिची पनि खाइहाले ल।
पर पनि चिनीसँग चाहिँ कस्तो हुन्छ नि
अनि हिजो भात खायो त नि,
खाएको
डेनी आउँदा सुतिसकेको थियो कि
पकाउँदै थिएँ मैले।
हो?
नपकाउ
अँ ए यहाँ
पकाउँदै थियो भन्छ त।
ल आमा गर आमा, ल आमा, तातो छ है, खुब घोत्नु जानेको छस्।
हाई त्यो कुखुराहरू पनि त्यहाँ
ल अलिक पानी हालेर साग हालेर छोपिदियो, नचलाइकन। यो चाहिँ लिएको छैन होला,
यो सोनीहरूको हो।
गमला करेला लिएको होला होइन।
अस्ति के पो ल्याइदिनु भएको सुनाले गम गम खाऊ।
बोसो धेरै खान सक्दैन नि त। अँ हो त्यो चिची चिची हो त्यो। अँ केटोले खाँदैछ।
थुक्नु सकेन।
साग पनि खा, हरियो साग खा सायाङ, आँखा तेजिलो हुन्छ। यसले एकै तालमा खानु खोज्छ क्या जहिले पनि, त्यो चुटाउनु जान्दैन क्या यसले, अलि बानी भएको छैन कि, खालि एकै गाँसमा खान्छ क्या।
एप्रुम कहाँ छ? सबै चिची लाग्यो है तेरो। एप्रुम कहाँ छ? दिएमा ल्याइदिनु त।
हिजो मैले उता राखेको थिएँ, कहाँ हो बेलुकाको निकालेको हो कि या बाहिर।
चिल्लो लाग्यो लुगामा।
ऊ एप्रोन ल्याइदिए भन्दैछ मम्मीलाई।
अघि माग्नु पर्दैन।
अहिले हामीले भनेपछि यहाँ लगाउने भन यसरी, यहाँ लगाउने, यहाँ लगाउने भन यसरी।
खै यहाँ लाउने, यहाँ लाउने,
हो त्यहाँ, हो त्यहाँ लगाउने, छिटो ल्याइदिनु भन्दैछ मम्मीलाई।
यहाँ चाहिँ हो।
दुलो पहिला पहिला घाँटीमा बाँधेर हाल्दा पनि हुन्छ।
यो माथि गर्नु न, योमा, योमा, योबाट हौ, यो हो त्यो। यहाँ हौ, यहाँ खै छ नि त, यहाँ यसमा खुस्किहाल्छ फेरि। म त्यहाँबाट को गर्नु
हात धोएर आउनु है सानो दिमा, पो खाना खानुपर्छ। त्यो उसको फोनै लागेन स्वयंसेविकाहरूको, के गर्नु नि अब। बनाउँदै
लाग्दैन। मासु पनि कताबाट भयो
मासु त्यता दिमालाई देऊ है, मासु अलिक खान्छ दिमाले चाहिँ, म चाहिँ ठिक ठिकै खान्छु। के हिजोकोले अगाउनु भयो कि? एकछिन बिस्तारै हाल्नु होला।
गरिहाल भन्छ।
ल यो चाहिँ ठुल्दिमा हुँदो रहेछ, सानो दिमालाई है। कस्तो भएछ दिमा तरकारी? टेस्टी भयो? ए भएको छैन तँलाई चाहिँ, उसलाई चाहिँ भएको छैन अरे।
मिठो भएन।
हाम गर्नु हाम।
हो गुड।
स्याङ साग खाऊ त म हेर्छु, साग खाऊ त म हेर्छु।
साग खाऊ नानी।
हाम
सागै नखाने भयो यसले चाहिँ, करे करे भएन नि। मम्मीले दिँदैछ मासु। कमेडी कमेडी यार।
नछुट्नु है यहाँ ल। ल। पकाउनुपर्छ।
छिटो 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 चुपचाप स्याङ।
ए खाने भाइ। ल हातले हाल्नु, हातले गमाउ।
बसिरहेको थियो के चढी।
किन खेलाएको स्याङ भात? धुवा पनि के छ र हौ, आँखै दुख्छ र। दिवा भात उठाउनु न।
लु भयो। तिम्रो चाहिन्छ।
कस्तो अप्ठ्यारो। थाप्न बजो थापेन, उसलाई फेरि थाप्छ नि।
ल थाप्नु। यो थाप्नु।
खाइसक्यो सायाङले? हाँ ल अब म पनि खान्छु। अब यहाँ समिताहरू दिमाहरू सायाङ सब खाइसक्यो। यो नाम नहाङ रुएर के म चाहिँ बाहिर निस्किनु परेको, यसलाई बोक्नु हल्लाउँदा पनि नमानेको हनाघाटे यो त।
बोकेर बानी।
सोनियाले खाएर आइसकेको? ए कति छिटो खायो होइन? कम्ती कम खायो क्या? यसै याङले अघि के खाएको थियो? पर अरू के दियो?
केही त्यही भए त।
खासै भातै खाएन त, भोकाकै रहन्छ यो आज।
बिहान नि यति एक बोटको भात खाएको नि।
त्यसले गर्दा होला।
त्यो बस पिँधीमा हात धुनु पिँधीमा राखेर भात
ल हेर्दै गर्नु होला, म पनि खान्छु अब एकछिन।
नानी हेर्नु।
त्यसको हात धोइदिनुपर्छ सोनिया, फेरि हात चिल्ले तिमीले पक्ने सायाङको।
पुगाइदिउँ ल एकछिन नै। यहाँ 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 यो पुगाऊ, यो पुगाऊ अनि हात धुने। ल ल यो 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 लु जाऊ हात धुने।
ल दर्शक म पनि खान थालेँ अब चाहिँ लास्टमा म चाहिँ
नुहाउनु भनेको 12 बजिसक्यो, 12 होइन 10:30 भयो।
गफ चाहिँ त
उतातिर लक गरेछ नि त, अनि के गरेछ नि त।
हो क्या हो?
खानामा रहेछ।
खाना खाँदैनौँ हामी त। सक्नुभयो पूजा?
साग खाना।
पूजा सक्नुभयो? ए
त्यो कहाँ हाम्रो बास्केट माथि कहाँ छ यो?
हेर्नु नि फुपा, हेर्नु न गएर, म थाहा छैन।
भाँडा ठाउँ तल मुकै त बाल्टी बाल्टी मको सामान युङमा क खातानीमा गर्नु।
मिठो भएछ, लटक्कै भएछ।
मिठो हुन्छ त नि साग र मासु नमिठो भएर के चाहिँ हुन्छ के रहेछ, त पनि स्पेसल बनाएको अरे के फेरि।
मासु पनि खाइदिउँ नि त, पोर्कको बोसो चयम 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 कस्तो मिठो हुन्छ नि।
क्यामेरामा चाहिँ यहाँ फाल्टो फाल्टो आफै निकाल्नु पाउँदैन को।
पर्छ त्यो उतापट्टि फोटोमै होला कि, होस् न हुन्छ।
म चाहिँ पानी तताएर छु, नुहाउनु पर्ने आज। अरूलाई सफा गर गर भन्दा आफू नै के भइसक्यो, बिर्सिसकेछौ।
म चाहिँ कहिले नुहाउनु नि?
आजै नुहाउनु नि, नजाने होला नि त।
आजै नुहाउनु कि
भोलि त बाउ गइन्छ उता खरौटो ल्याउनु बोलाउँदैछ अहिले रिमजिङ, खरौटो ल्याउनु जानुपर्छ र भोलि त।
कता?
पर्सि आउनु भोलि गएर।
अब म न्याउँदैछ। ल दर्शकबिनहरू, हामी सबैजनाले चाहिँ खाना खाइसक्यौँ। अरूले त अघि नै खाइसक्यो, मैले नै अहिले भर्खर खाइसकेँ। मुखसुख धोइसकेँ, दाँत माझिसकेँ। समिता र सानो दिमाले जुठा भएर नि धोइसक्यो होइन। सो सायाङ पल्लो घर गएको छ। अनि आजको भिडियो चाहिँ यहाँ इन्ड गर्न गइरहेको छु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि मैले बारम्बार भन्दा पनि योभन्दा अगाडि पनि भनेको थिएँ, हाम्रो भिडियोलाई चाहिँ कृपया लाइक गर्नु चाहिँ नबिर्सिनु होला। यस्तो लाइक हुन्छ नि, लाइक बटनमा क्लिक गरिदिनु, जसरी हुन्छ लाइक गरिदिनु होला नि, कमेन्ट छोड्नु होला। किनभने अहिले हाम्रो युट्युबको चाहिँ सिस्टम चेन्ज भइराखेको छ। सो अब चाहिँ लाइक र कमेन्ट एकदमै महत्त्वपूर्ण हुन्छ हाम्रो भिडियोहरूको लागि है। त्यस कारणले गर्दाखेरि एउटा मिठो कमेन्ट छोडिदिनु होला, त्यसै गरी लाइक गरिदिनु होला भन्दै अब त्यही हो। आज सागसँग धेरै पछि पोर्क खाइयो है, मिठो लाग्यो अनि अलिक मजाले नै खाइयो भन्दै नेक्स्ट टाइम अर्को फेरि भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरूको अरू सबै भिडियोहरू हेर्दै गर्नुहोला। तपाईँले हेर्नु छुटाउनुको भिडियो सायद धेरै नै होलान्, तिनीहरू पनि हेर्दै गर्नुहोला भन्दै आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी यू सबैजनालाई। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् है त सबैजनालाई। नेक्स्ट टाइमको भिडियोमा राम्रोसँग भेट्न पाऊँ फेरि। सायाङ चाहिँ पल्लो घरमा यही कि यही गर्दैछ त।